नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता महान वैज्ञानिक भनाइहरू, दार्शनिक सिद्धान्तहरू लिएर प्रस्तुत भएको छु। र यो पुस्तकलाई सूत्र ज्ञान नामक पुस्तकलाई सङ्कलन गर्नुभएको थियो प्रतिमा खरेल नेपालीज्यूले। यो पुस्तक हजुरहरूसँग छैन भने हजुरहरूले यसै भिडियो मार्फत पनि सुन्न सक्नुहुनेछ। मलाई अत्यन्तै मन परेर यो कुराहरू हजुर समक्ष प्रस्तुत गर्दैछु। यिनै कुरा सुनेर तपाईँले आफ्नो जीवनलाई एउटा परिमार्जित गर्न सक्नुहुन्छ, जीवनलाई सफल र सार्थक बनाउन सक्नुहुन्छ। कुरा यस्ता महान कुराहरू छन्। नियत खराब भएको मानिसलाई जतिसुकै राम्रो शिक्षा दिए पनि ऊ सज्जन बन्न सक्दैन। जसरी निमको रुखलाई घिउ र दुधले सिन्चे तापनि त्यो मिठो हुन सक्दैन। अभिमान जति बढी भयो अरूका कुराले मान्छेलाई त्यति नै गहिरोसँग चोट पुर्याउँछ। अभिमान छाडेर बालक जस्तै हुन सक्ने हो भने अरूका जतिसुकै कठोर वचनले पनि केही फरक पार्दैन, किनकि तपाईँको सुख र दुःखको कारण अथवा सुख र दुःखको रिमोट अरूको हातमा हुनु हुँदैन। तपाईँले आफैबाट तपाईँ सुखी र दुःखी हुन सक्नुपर्दछ। जसरी मान्छेका सुख क्षणिक हुन्छन् त्यसरी नै दुःख पनि क्षणिक नै हुन्छन्। त्यसैले दुःखका बेला आत्तिने होइन, धैर्य धारण गर्नुहोस्, समस्यालाई गहिराइमा पुगेर चिन्तन मनन गर्नुहोस्, त्यसको समाधान विकल्प खोज्नुहोस् र अगाडि बढ्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। सबै कुरा भगवान्ले परिपूर्ति गर्दै जानेछन्। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिएको छ। विगत चाहे जस्तै सुखी दुखी नै किन नहोस्, त्यसको सम्झना मिठो हुन्छ। एउटा अनुभव पनि तपाईँले मिठो लिएर आउनुभएको हुन्छ। विजयको नजिक पुगेपछि कायर पनि वीर हुन्छ। जब तपाईँलाई लाग्न थाल्छ अब म विजयी हुनेछु, मेरो जित हुने पक्का छ भन्ने तपाईँलाई कुनै पनि चाहे लडाइँ होस्, चाहे बौद्धिक आन्तरिक कूटनीतिज्ञ होस् या कुनै पनि पक्षमा कुनै पनि विषयमा यदि तपाईँलाई अब आफ्नो जित को महसुस हुँदैछ भने जस्तो खासुकै कायर पनि उम्रन थाल्छ, मही भन्न थाल्छ। त्यो उसको क्षणिक जस्तै खरे खोलो कुरोले जस्तै हो। तर तपाईँ समुद्र बनेर अगाडि बढ्नुहोस्, शान्त रूपमा धैर्यपूर्वक आफ्नो भित्रका क्षमता, योग्यता, कला, अन्तर्निहित प्रतिभालाई उजागर गरेर खारिँदै खारिँदै तपाईँ अगाडि बढ्ने हो। यति गर्नुभयो भने जीवनमा तपाईँ कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।